हरिओम तक्षत विष्णु विष्णु विष्णु, भ्रष्टाचारीलाई एउटै खाडलमा हालेर पिस्नु। हर हर हरिओम हरिओम तत्सत तत्सत तत्सत। स्वर्गीय गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हरे हरि। समस्त लोक जगतको, समस्त प्राणी जगतको, समस्त नेपाली जनको, संसारभर रहने मानव जातिको कल्याणका निमित्त अब म कोरोना पुराण धेरै प्रकारका हुन्छन्। भागवत पुराणदेखि लिएर गएर गरुड पुराणसम्मका पुराणहरू लगाइन्छ। त्यसमध्येको एउटा यो नयाँ अहिले पछिल्लो समयको एउटा चाहिँ पुराण म फेसबुक मार्फत मेरा सबै आदरणीय भक्तजनहरूलाई प्रस्तुत गर्दैछु। यो कोरोना पुराण भाग 1 र यसको अलिकति भूमिका म बताउन चाहन्छु। यहाँहरू सबैलाई ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला, मन लागे सेयर पनि गरिदिनु होला, यसो लेख्न मन लागे कमेन्ट पनि गरिदिनु होला। जसले यो सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा सरेर आइजाला भनेको जस्तै भन्नेलाई फुलको माला, सुन्ने र हेर्नेलाई फुलको माला, हेरेर लाइक गरेर सेयर गर्नेलाई सिग्री सुनको माला, त्यसपछि कमेन्ट गर्नेलाई झन् राम्रो गुलाबको माला, त्यसपछि यो सेयर गरेपछि अरूका मोबाइलमा जाला, फेरि सेयर गर्नु पर्यो तुरुन्त आइजाला। हरि हरि। र अब अहिले चाहिँ नारद मुनिले उ बेलाको चाहिँ भगवानका कालमा चाहिँ नि त्यो सञ्चारको काम चाहिँ कसले गर्नुहुन्थ्यो भन्दा नारद मुनिले गर्नुहुन्थ्यो भन्ने हामीले पढ्दै आइरहेका छौँ। नारद मुनिलाई चाहिँ भगवान महादेवले, भोले बाबाले चाहिँ यो शून्यता, यो सबै यो संसार आज किन शून्य छ नारद, के भइरहेछ, यो त मेरो मन्दिरमा पनि भक्त आउनु कम भए भनेर चाहिँ नारदलाई सोधिसकेपछि चाहिँ यो नारद र महादेव भगवानको संवाद म यहाँहरूलाई भाग 1 अन्तर्गत सविस्तार वर्णन गर्न चाहन्छु। भक्तजनहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। हरि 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 हरि। हम भगवान श्री महादेवलाई बताएको सविस्तार नारद मुनिले बताएको कोरोना पुराण भागेका समस्त श्रोता दर्शक, फेसबुक लाइभमा जोडिनुभएका आफन्तजन, प्रियजन, साथीभाइ, इष्टमित्र, शुभचिन्तक सबैलाई सविस्तार वर्णन गर्न चाहन्छु। म जितेश्वर पण्डितको तर्फबाट नमन गर्न चाहन्छु। एक दिन, अब एक दिन नभन्नु, आजतिरै हिजोतिरै जब यो कोरोनाले त्रास फैलिसकेपछि, जताततै लकडाउन भइसकेपछि, जताततै शून्यता छाइसकेपछि श्री महादेव भगवानले पनि यसो ध्यान चित्त लगाएर हेर्दाखेरि त कतै गाडी गुडेका छैनन्, प्लेन उडेका छैनन्, सदा ततै शून्यता छाएको छ, मान्छे फाटफुट्ट बाहिर निक्लेका छन्, प्रहरी रोटमा बसेका छन्, चिम्टाले समाउँदा चाहिँ मान्छेलाई समाउँदै घर पठाएका छन्। हे भगवान किन यस्तो भयो, यता हेर्छु त्यस्तै छ, उता हेर्छु त्यस्तै छ, विदेश हेर्छु त्यस्तै छ, स्वदेश हेर्छु त्यस्तै छ, युरोप त्यस्तै, अमेरिका त्यस्तै, चाइना त्यस्तै, बेलायत त्यस्तै, जताततै ठुल्ठुला मान्छेलाई यस्तो भइरहेको छ। हे नारद, हजुर नारद, के भइरहेको छ पृथ्वी लोकमा, मर्त्यलोकमा के भइरहेको छ, सविस्तार मलाई वर्णन गर भनेर महादेव भगवानले बिन्ती गरिसकेपछि नारद मुनि बिन्ती गर्दै भगवानका चरणमा पर्नुहुन्छ र माधव नाम भगवान श्री महादेवले हे नारद मुनि ल सविस्तार बताऊ भनिसकेपछि नारद सुरुमै चित्त दुखाएर भन्नुहुन्छ, ए भगवान हजुरले नारद मुनि त भन्नुहुन्छ तर मलाई साह्रै दुःख लाएर आउँछ, यो नारद मात्रै किन मुनि मुनि हुने, नारदको पनि त जहिले कहिले काहीँ त माथितिर हुने मन त हुन्छ नि, तर म सधैँ मुनि मुनि, अरू सबै धनी हुने, अरू सबै मन्त्री हुने, प्रधानमन्त्री हुने, ठुला ठुला बिजनेसम्यान व्यापारी हुने, तर नारद सधैँ मुनिको मुनि, तैपनि हजुरकै त हुने, हजुरकै सेवामा छुनी मर्जी होस् भनेपछि अब अहिले तिमी माथि जाने कुरा नगर नारद, किनभने हामी तल मर्त्यलोकको कुरा गर्दैछौँ, तिमी मर्त्यलोकको सबै सविस्तार वर्णन गर, किन आज शून्य छ, किन आज यस्ता चाहिँ नि मेरा भक्तहरूले दुःख पाए, किन यसरी त्रास भएको छ पृथ्वीमा भनेर भगवानले भनेपछि नारद प्रभु बिन्ती गर्दै भन्नुहुन्छ, हे प्रभु पृथ्वीमा त अहिले चरम शोक त्रास भएर चरम चाहिँ मान्छेहरूले दुःख पाइरहेका छन् प्रभु। पृथ्वीका सबै करिब करिब 80% भूभाग शून्य छ, प्लेन उडेका छैनन्, गाडी उडेका छैनन्, कल कारखानाहरू सबै बन्द, व्यवसाय चौपट छ, कोही बाहिर निक्लेका छैनन्, घरमै बसिरहेका छन्, सारा तनाव चिन्ता त्रास भएमा छन्, घरमै बसेर हात धोएका छन्, सेनिटाइज लगाएका छन्।
बसिरहेका छन्। यस प्रकारले सबैतिर अन्यल छाएको छ प्रभु भनेपछि भगवान बिन्ती गर्नुहुन्छ, किन यस्तो भयो त नारद, केले त्यस्तो गरेको छ, सविस्तार वर्णन गर। त्यसपछि नारद भन्नुहुन्छ, सूक्ष्म रूपका रूपमा प्रकट भएको कोरोना नामधरी, जसलाई अहिले पछिल्लो समयमा मानवले फेरि अर्को नाम पनि दिएको छ कोभिड-19 भन्ने जीवधारी भाइरसले आज संसार हल्लाएको छ प्रभु। 2072 सालमा नेपाल नगरीमा महाभूकम्पले घरहरू हल्लाएको थियो, अहिले सारा मान्छेको मस्तिष्क हल्लाएको छ, मन हल्लाएको छ, शरीर हल्लाएको छ, कोहीलाई तताएको छ, कोहीलाई क्वारेन्टाइनमा पठाएको छ, कोही कहाँ चेक भएको छ, कहिले चेक भएको छैन, कोही भित्र छन्, कोही बाहिर छन्, कोही आउन चाहेर नि आउन पाएका छैनन्। भूकम्पले साराका घर हल्लाएर सबैलाई बाहिर सुताएको थियो। अहिले 4 वर्षपछि ठक्रक्कै नेपाली भक्तजनहरूलाई सबलाई घरभित्रै पार्यो प्रभु। त्यसपछि भगवान भन्नुहुन्छ, घरभित्र बस्या त राम्रो हो नि नारद, के भयो त? यो कोरोना भाइरस कस्तो प्रकारको हो? यो जीव हो कि जन्तु हो? अब कहाँबाट चाहिँ यो उत्पत्ति भयो? कतै हाम्रा राक्षसहरूले चाहिँ कोरोनाको रूप धारण गरेर चाहिँ त्यता प्रकट भएका त होइनन्? पृथ्वीमा यस्तो उत्पत्ति कसरी भएछ नारद भनेर सोधिसकेपछि नारद मुनि बिन्ती गर्नुहुन्छ, खै प्रभु, सबभन्दा पहिला चाइना भन्ने नगरीको वुहान भन्ने प्रान्तबाट सुरु भएको भन्ने बुझिएको छ। त्यसपछि मैले त सारा संसारभरि फैलिएको देखिराखेको छु, महामारीको भयावह भएको छ, मानव जाति बिस्तारै बिस्तारै विनाश हुँदैछन् प्रभु। यसपछि भगवान भन्नुहुन्छ, कुन कुन नगरीमा फैलिएको छ नारद, सविस्तार वर्णन गर त भनेपछि चाइना हुँदै युरोप, इटाली हुँदै स्पेन, फ्रान्स, बेल्जियम, पोर्चुगल, युरोपका प्रवेश सबै ठाउँमा, युएस जताततै दिनको हजारौँको ज्यान गइसकेको छ। प्लेनमा हिँड्ने, फलाममा टाँसिने, फोक्सोमा राज गर्ने, एकबाट अर्कोमा सर्ने, नआएको थाहा हुन्छ, नलाएको थाहा हुन्छ, खोकी लाग्ने, ज्वरो आउने भएपछि लागेको हो कि भन्ने शङ्का लाग्ने यो भाइरसबारे प्रभुले बेलैमा चाहिँ विचार पुर्याउनु पर्यो। छिट्टै नै कुरै कदम नचालेमा मर्त्यलोकका मानव जातिको विनाश हुनेवाला छ प्रभु भनिसकेपछि भगवान पनि सोचमग्न भएर भन्नुहुन्छ, ठिक छ म सोचौँला, छिट्टै नै भगवान विष्णुसँग, यता चाहिँ रामसँग, बलरामसँग, सबै भगवानहरूसँग चाहिँ म छलफल गर्छु। त्यस्तै परे हनुमानलाई पनि केही उद्धार गर्नका लागि नेपाल पठाउनु पर्ला, म छलफलमा छु भनेपछि नारद बिन्ती गर्नुहुन्छ, यो त नेपाल सरकारले छलफल गरेको जस्तो ढिला होला नि त प्रभु भनिसकेपछि छलफलतिर लाग्नुभन्दा सुरुमै फल निकाल्नतिर लाग्नुपर्छ कि प्रभु भनेर चाहिँ नारद मुनिले बिन्ती गर्नुहुन्छ। अनि नेपाल नगरीको के अवस्था छ त नारद? मेरो त नेपाल नगरीमा त त्यस्ता चाहिँ पशुपतिनाथ मन्दिर छन्, त्यत्रो चाहिँ देवालयहरू छन्, मेरा यति धेरै भक्त छन्। अब नेपाल नगरीका मेरा भक्तहरूको चाहिँ के हालखबर छ सविस्तार वर्णन गर भनिसकेपछि नारदजी भन्नुहुन्छ, हजुरका मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च सबै बन्द छन्, भक्तहरू घरमै छन्, बजार शून्य छ विगत 15 दिनदेखि। अनि भगवान भन्नुहुन्छ, मेरा नेपाली भक्तहरूको यत्रो दिनदेखि घरमा बसेर के गरिरहेका छन् त नारद, तिमीले त बुझेका होला भनेपछि नारदजी विस्तार गर्नुहुन्छ, कुरा नगरौँ प्रभु, नेपालका त नेपाल नगरीका सबै भक्तजनहरू के गरिरहेका छन् भन्ने कुरो म हजुरलाई भजनबाटै सुनाउन चाहन्छु। हरिहरि। हे नेपालका भक्तहरू सबै ठिकठाक, नेपालका भक्तहरू सबै ठिकठाक, बिहानदेखि बेलुकासम्म सबलाई टिकाटाक, बिहानदेखि बेलुकासम्म सबलाई टिकाटाक। हे नेपालका भक्तहरू सबै ठिकठाक, बिहानदेखि बेलुकासम्म सबलाई टिकाटाक। ए बन्द हडताल जे भए नि सबै ठिकठाक, बन्द हडताल जे भए नि सबै ठिकठाक, ससुरा र बुहारीको पनि आउँछ टिकाटाक, ससुरा र बुहारीको पनि आयो टिकाटाक। यो चाहिँ भजन सुनिसकेपछि भगवान भन्नुहुन्छ, यो टिकटक कुन शास्त्र रहेछ नारद मुनि?
बडा चाहिँ बयान गर्यो। भनिसकेपछि नारदजी भन्नुहुन्छ, कसरी थाहा पाउनुभयो प्रभु? यसो हेर्दा यो टिकटक भन्ने प्रजाति फेसबुककै प्रजाति हो रे भन्ने सुनेको छु प्रभु। फेसबुकको भाइ, इन्स्टाग्रामको दाई, युट्युबको सालो, वाट्सएपको भिनाजु र इमोको भान्जो र भाइबरको मामा पर्छ अरे भन्ने सुनेको छु। त्यही फेसबुकबाटै यसको उत्पत्ति भएको छ अरे भन्ने मैले सुनेको छु। अनि भगवान् फेरि भन्नुहुन्छ, नेपालका भक्तहरूले मेरो आराधना गर्न छोडेछन् अचेल। अब भनिसकेपछि नारद भन्छन्, त्यही टिकटक बनाउँदा फाट्टफुट्ट हरे शिव भनेर यसो भगवान्को 30 सेकेन्ड 40 सेकेन्डको सम्म भजनमा टिकटक बनाएका छन् प्रभु। त्यहाँभन्दा अर्थ त खोइ गरेको देखिँदैन, फुर्सद भए पो गर्नु। अब यो टिकटक भन्ने पनि कस्तो भने अर्कैले गरेको कुरामा मुख मात्रै बङ्ग्याउने, कहिले त त्यस्तै परे जिवै नङ्ग्याउने, कहिले मुख ब्याउने, आँखा परेर बटार्ने, चुच्चो पार्ने, तान्ने, उफ्रने, कराउने, डराउने, ए छिनमै नाच्ने, छिनमै हाँस्ने, कहिले नाटक गर्ने, कहिले अभिनय गर्ने, कहिले डायलग बोल्ने, कहिले केही नि वाक्कै लाग्ने गरी फेरि आफूले गरेपछि अरूलाई पठाउने। यो फेसबुकले र टिकटकले हैरान बनाएको छ, कसैलाई फुर्सद छैन प्रभु। फेरि प्रभु यो लकडाउनका समयमा नेपाली जनले घरमा के के खाँदा रहेछन् भन्ने कुरा नि सबै थाहा भयो प्रभु। अहिले त नेपाल नगरीका हाम्रा भक्तजनहरू त खाना पकाइसकेपछि पहिले म्युजिकमा स्टोरीमा राखिसकेपछि मात्रै खाने। कसका घरमा दाल कति बाक्ला खाँदा रहेछन्, कसका आलु हालेर तरकारी खाँदा रहेछन्, कसका घरमा खिर खाए, कसले पानीपुरी खाए, कसले रोटी खाए, कसले मिठाई बनाए, कसले के खाए भन्ने कुरा सबै भक्तजनहरूले थाहा पाउने, सबैले सेयर गर्ने, अनि ल खाउँ खाउँ भन्ने कमेन्ट पनि गर्ने। यसै गरी समस्त भक्तजनहरूको दिनचर्या बितिरहेको छ। एक प्लेट मोमो बनाए पनि राख्ने, आधा किलो मासु ल्याए पनि राख्ने, धेरै नै के के नै खाएको जस्तो गरेर आज त बार्बिक्यू बनाउने भनेर पनि राख्ने, सारालाई वाक्क दिक्क बनाउने, यस प्रकारले गरिराखेका छन्। जे पनि राख्ने। यो लकडाउनमा नेपाली भक्तहरूले के के खाँदा रहेछन् भन्ने कुरा सबैले थाहा पाइएको छ। यति धेरै राखिसके प्रभु, अब त उही दिशा गरेको र पिसाब गरेको मात्र राख्न बाँकी छ। हरे हरे। अनि भगवान शिवजी भन्नुहुन्छ, अब यो सारा यस्तो अवस्था भइसकेपछि अनि कुमारजीले के आज्ञा गर्नुहुन्छ त, नारदजी के आज्ञा गर्नुभएको छ भनिसकेपछि भन्नुहुन्छ, भगवान कुमारजीले आज आज्ञा गर्नुभयो। कुमारजीले बालुवाटारबाट आज्ञा गर्नुहुन्छ, बाहिर ननिस्किनु, घरमै बस्नु, सहयोग गर्नुपर्छ, एक न एक दिन हामीले जित्नेछौँ भनेर उता कुमारजीले आज्ञा गर्नुभएको छ। अनि नेपाल नगरीमा ईश्वरहरूको के छ, अरू ईश्वरहरूको हालखबर भनेर भगवान्ले सुनेपछि ईश्वरहरूको पनि त्यस्तै छ। बिचरा मुखमा मास्क लाएर एउटा सेक्युरिटी लिएर कहिले मिटिङ भनेको छ, कहिले अन्तर्वार्ता भनेको छ, यता हिँडेको छ, उता हिँडेको छ, यसै गरी दिनचर्या चलिरहेको छ सबैजना। अब यता औषधि आएको छ, पिपी आएको छ, किट आएको छ, तर के कति भ्रष्टाचार भएको छ कसैलाई थाहा छैन। प्रभुले पनि यसो विचार पुर्याउनु पर्ने हो कि जस्तो पनि भएको छ। त्यस्ता समाचारहरू पनि आछ। अब समाचार आइसकेपछि मान्छेलाई अनेक टेन्सन भएको छ। नाता कुटुम्ब भाइ भती सालो बिना औषधि ल्याउने नेपाली सेना, कति प्रकारका सेना, बाटो बनाउने सेना, त्यसै गरी पार्टी प्यालेस चलाउनु पर्ने सेना, यतापट्टि औषधि ल्याउनु पर्ने सेना, यता चाहिँ पेट्रोल पम्पको सेना, कति सेना कति सेना, सबै आफन्त सबै आफ्नै साला भिना सेना। अब यसरी यस प्रकारका चाहिँ क्रम चलिरहेको छ। अब भगवान भन्नुहुन्छ, भगवानका भक्त घट्लान् जस्तो, अनि यसरी चाहिँ भगवानका बिस्तारै चाहिँ भक्तहरू घट्लान् जस्तो छ भनिसकेपछि भगवान आज्ञा गर्नुहुन्छ। अनि भानुको के छ त बा नेपाल नगरीमा भनेपछि भानुका भक्त घट्लान् जस्तो छ प्रभु। अहिले बिचल्ली छ, त्यता पनि हो भन्ने कि होइन भन्ने होइन भनौँ, ठेक्का रद्द भइसक्यो हो भनौँ, के गरी भन्ने समाचार आइसक्यो, सबैलाई विश्वास लागिसक्यो। त्यस कारणले एकदमै अवस्था नाजुक भएको छ भन्ने कुरा सविस्तार वर्णन गर्न चाहिँ भगवानका चरणमा भनिसकेपछि शिव भगवान भन्नुहुन्छ, नारद आजै तत्काल नेपाल नगरीमा गएर के कस्तो छ, कतिजनालाई लागेको छ, सबै पत्ता लाएर मलाई त्यहीँबाट फोन गराउँ भन्दा नारद मुनि भन्नुहुन्छ, हजुर पिपी छैन, मास्क छैन, पन्जा लाउन पाएको छैन, अब नारद बनेर जाउँ, के नाटक गरेर बजारमा निक्लिस्, कहाँ जानलाई भन्ला, पुलिसले गाली गर्ला, चिम्टाले समातेर लैजाला, मान्छे बनेर जाउँ झन् पासै छैन, आशै छैन, त्यसैले अहिले नेपाल नगरी जानु गाह्रो छ प्रभु, यतैबाट कुनै एउटा दबाई औषधि निकालेर मर्त्यलोकमा झिकाउनु पर्यो प्रभु भनेर नारद मुनिले सविस्तार वर्णन गर्दा भया। इति श्रीस्कन्द कोराणे पुराणे औषधि खरिदाय लकडाउन महात्म्य खण्डे अगस्त्य प्रथमम अध्याय समाप्तम। शुभम।